तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा देशको राजनीतिमा देखिएको डेडलकका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। एकातिर संसद बन्धक जस्तै छ, गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउनु पर्यो, सहकारी प्रकरणमा रवि लामिछानेको नाम जोडियो भनेर प्रमुख प्रतिपक्ष दलले निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको छ। अवरुद्ध संसदका बीच मार्शल लगाएर नीति तथा कार्यक्रमका विषयमा छलफल गरियो। प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत ल्याए। अब संसदमा बजेट भाषण आउन एक दिन मात्रै बाँकी छ, अझै यो डेडलक खुल्ने अवस्था छैन। संसदबाट सडकमा पुगिसक्यो काङ्ग्रेस। अर्कोतिर देशकै सबैभन्दा ठुलो मिडिया भनिएको मूलधारको मिडियामा बिग मिडिया हाउस भनिएको कान्तिपुरका सञ्चालक प्रकाशक अध्यक्ष कैलाश सिरोहिया नागरिकतामा फ्रड गरेको जाली नागरिकताको विषयमा यति बेला कानुनी कारबाही झेलिरहेका छन्। यो रवि लामिछानेको प्रतिशोध हो भनेर एक थरीले भनेका छन् भने अर्को थरीले चाहिँ कैलाश सिरोहियाको यो जुन किसिमको नाजायज राज थियो, कान्तिपुरलाई रक्षा कवच बनाएर उनले जसरी देशमा ब्रह्मलुट गरेका थिए बल्ल ठिक भयो भनिरहेका छन्। रवि लामिछानेले आफ्नो विरुद्धमा समाचार आइसकेपछि प्रतिशोध साधे भनिरहेका छन्। केपी ओली र प्रचण्ड मुख दर्शक जस्तै छन्। गृहबन्धुमा केपी ओली लखेटियो, त्यसकारण बल्ल कान्तिपुरले सबक सिक्यो भनेर केपी ओली मार्गका मान्छेहरू भनिरहेका छन्। प्रमुख प्रतिपक्ष किङ कर्तव्य विमूढको अवस्थामा छ। यस्तो अवस्थामा देशको राजनीति कसरी अगाडि बढ्ला, देश कसरी अगाडि बढ्ला? आजको चुरो कुरोको चुरो बहसमा हामी प्रखर वक्ता जो दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरेर देशव्यापी रूपमा भाषण गर्दै आफ्ना आवाज बुलन्द पार्दै हिँड्नु भएको छ रिता खनाल, उहाँसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा उनै रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलि लामै समयपछि, लामो अन्तरालपछि यहाँसँग कुराकानी गर्ने अवसर जुट्यो। देशमा थुप्रै घटना घटे, हुन त यहाँ मेची महाकाली धेरै ठाउँमा भाषणमा चाहिँ व्यस्त भएको कुराहरू हामी सामाजिक सञ्जालबाट देख्छौँ, तर अलि लामै समय हेटौँडा बस्नुभयो, देशको राजनीति अलि बर्बादी अवस्थामा पुग्दै गर्दा मैले जहिले फोन गर्दा पनि यहाँ घरमा छु, आराम गर्दैछु भन्ने अवस्थामा पुग्नुभयो। किन विरक्तिनु भयो कि तपाईँ धेरै हेटौँडा बस्नुभयो यसपटक?
होइन, धेरै होइन, गनेर गनेरै 20 दिन।
किन हो? मैले यहाँबाट सुरुवात गरेँ। हजुर, त्यो पनि धेरै हो नि त।
जीवनको राजनैतिक दरमियानमा 32-33 वर्ष अनवरत राजनीतिमा हिँडेको व्यक्ति म। मेरो जीवनमा पार्टी नै छोडेर, आफू बसेको पार्टी नै छोडेर चाहिँ स्वतन्त्र मुभमेन्टमा आइसकेको व्यक्तिले 20 दिन हेटौँडा बस्दाखेरि मलाई त्यो आरोप लगाउनु पाइँदैन। मेरा व्यक्तिगत कुराहरू पनि थिए, घर परिवारमा बालबच्चालाई पनि कहिल्यै जीवनमा टाइम नदिएको, त्यो धेरै कुराहरू सबै कुरा मिल्नु पर्थ्यो, त्यो बसेँ। त्यसको बावजुद पनि बिचबिचमा हाम्रो दुर्गा प्रसाईजीले नेतृत्व गरेको महाअभियानको आमसभाहरू पुग्दाखेरि त्यही आमसभामा पुग्दा पनि 10-20 वटा मिडिया गइहाल्थे, कभर भइहाल्थ्यो भन्ने जस्तो लाग्थ्यो। र वास्तवमा के कुरा बुझिदिनु अहिले पनि जरुरी छ भने म नेपाली काङ्ग्रेस छोडेपछि आज पनि स्वतन्त्र अस्तित्वमा छु, हैसियतमा छु। मैले एउटा तपाईँको मिडियामा आएर जे कुरा राख्छु अर्को मिडियामा पनि मैले मेरै स्वतन्त्र कुरा राख्ने हो। त तपाईँ अहिले मेरो अगाडि एउटा क्यामेरा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, बोली म राख्छु। त्यस्तै दुर्गाजीको कार्यक्रममा जाँदाखेरि हजारौँ जनता छन्, 10-20 वटा क्यामेरा हुन्छ, बोली म राखेको छु। त दुर्गाजीले उठाउनु भएको जनताको यो देशका तस्करहरूले कहाँ कहाँ लुटे, राजनीतिक भ्रष्टीकरणका विरुद्धमा त म आफू बोलिरहेको छु र सँगसँगै यो देशका हर क्षेत्रका पीडित, विशेषतः वित्तीय पीडितले देश कसरी बर्बाद हुँदैछ भन्ने एजेन्डा असाध्यै जनमुखी एजेन्डा भएपछि जनताको एजेन्डामा कुनै व्यक्तिले त्यो एजेन्डा व्यवस्थाका विषयमा उहाँको र मेरो फरक मत छ। मैले सुरुदेखि भनेको उहाँको अभियानको म अभियानकर्ता पनि होइन, म सदस्य पनि होइन, म उहाँहरूको कुनै मिटिङमा बसेको पनि छैन। म एकैचोटि कार्यक्रमको तपाईँको मञ्चमा पुग्छु र उहाँसँग म मञ्चमा कुरा गर्छु, कहिले वाट्सएपमा कुरा हुन्छ, भएला कुरा हुन्छ। तर दुर्गाजीले जहाँ भुइँ मान्छेका बारेमा बाँच्ने सपना पनि हराएका मान्छेहरूको बारेमा बोलिराख्दा उहाँको अभियान एक्लो नहोस् है। आखिर म पनि त एउटा चाहिँ नेपाली कङ्ग्रेसको पार्टीमा बसिराख्दा यो पार्टी चाहिँ भ्रष्टहरू र तस्करहरूको चाहिँ संरक्षकत्व गर्यो, यसले विधिको शासनमा चलेन। अब मसँग 300 वर्षको आयु त छैन, जनता जगाउने काममा लाग्नुपर्छ भनेर म चाहिँ नि स्वतन्त्र अभियानमा आएको व्यक्ति, मलाई जसले बोलायो अर्को कसैले पनि आज त्यहाँ 200 जनता छ, तपाईँ बोल्नुहुन्छ रिताजी भने म बोल्न चाहन्छु, म गएर जनताको राख्ने। अस्ति तपाईँको चाहिँ नि कलङ्कीमा 9 जना आमरण अनसन बस्नुभएको थियो हाम्रो चन्द्र थापा मगरजीको नेतृत्वमा, म त्यहाँ पनि 2 दिन गएर मैले बोलेँ। त्यहाँ गएपछि चन्द्र अहिले त रिता खनाल चन्द्रको आन्दोलनमा गएपछि, रिता खनाल दुर्गा प्रसाई आन्दोलनमा गएपछि, भोलिपल्ट माइती घरमा अर्को मान्छे अनसन बोला रिता, त्यसरी विभक्त गरेर
तपाईँ हो चाहिँ के त? अनि तपाईँ काङ्ग्रेस पनि छोडिसक्नु,
तपाईँहरूले त्यसरी बोल्दिन पाउनुहुन्न। म हो चाहिँ नेपाली काङ्ग्रेस मैले छोडेकै हो, बुझ्नुभयो? तर म भित्रको देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीको झन्डालाई, पार्टीलाई र पार्टीको मुद्दालाई होइन, देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने बेला भयो भनेर म जुन दिन नेपाली काङ्ग्रेस छोडेर म स्वतन्त्र छु, म स्वतन्त्र छु।
एउटा प्लेटफर्म त चाहिएला नि त, तपाईँ अडिने टेक्ने।
बुझ्नुभयो? त प्लेटफर्म चाहिँदा आवश्यकता अनुसार त यो देशमा अब म एमाले, काङ्ग्रेस, माओवादी सँगसँगै अहिले जन्मिएको चाहिँ नि नयाँ बोतलको पुरानो रक्सी, नयाँ स्वतन्त्र रासोपा सबैलाई नेपाली जनतालाई झुक्क्याए भनेर आएको मान्छे त यसको विकल्पमा वैकल्पिक राजनीति खोजिरहेको छु त। आजको आजै हुन्छ त। जनता तपाईँको जनता कन्सियस भइसकेका छन्। हेर्नुहोस् त यो देशमा
तर तपाईँहरू भाषण गर्दै के का लागि हिँड्नु भएको छ त देशव्यापी रूपमा? कहिले दुर्गा प्रसाईको आन्दोलनमा तपाईँ जोडेर भाषण गर्नुभएको छ, तपाईँले उहाँको विषयमा कतिपय विषयमा मेरो कुराकानी मिल्दैन होला, फरक छौँ भनिराख्नु भएको छ, तर तपाईँ सार्वजनिक रूपमा मञ्चबाट भाषण गरेर
छ त। मैले भने त तपाईँलाई, मैले भने त म सार्वजनिक रूपमा जे बोलिरहेको छु, तपाईँको मिडियामा जुन मिडियाले बोलाउँछ, जो मान्छे सडकमा बसेर यो भ्रष्ट सरकार, यो चाहिँ नि वर्तमान कोइलेसन, यो संविधानलाई जस्ताका तस्तै हुबहु मानेर बसेका चाहिँ राजनीतिक पार्टीहरू र नयाँ पार्टी, यिनीहरूबाट अब यो देशको वर्तमान संविधानलाई जस्ताका तस्तै लिएर संविधानको परिपालक भएर अब देश अगाडि बढ्न सक्दैन।
अहिले जसरी संसद
यसको विकल्पमा हो म।
डेडलकको अवस्थामा छ, हलो अड्काएर गोरु पड्काउने काम भइरहेछ, अगाडि बढ्न सकेका छैन। सरकारले प्रतिपक्षलाई पेलेर चाहिँ आफ्ना हरेक कार्यक्रम गर्न लागेको जस्तो देखिन्छ। प्रतिपक्ष सडकबाट सदनबाट सडकमा आइसक्यो। यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ त? संसदभित्र जुन किसिमले तपाईँ हामीले तिरेको ट्याक्सको पैसा खाएर सांसदहरू हाम्रा जनजीविकाका सवालमा कुरा गर्नुपर्ने थियो, रोजगारीका सवालमा कुरा गर्नुपर्ने थियो, अर्थतन्त्रका सवालमा कुराकानी गर्नुपर्ने थियो, युवाका बारेमा कुराकानी गर्नुपर्ने थियो, त्यो केही पनि छैन। उनीहरू जान्छन्, भत्ता पचाउँछन्, नारा जुलुस गरेर फर्किन्छन्, यसै गरी अगाडि बढिरहेछ। यो विषयमा के छ यहाँहरूको धारणा खोइ त?
तब त भन्नु यति बेला छ नि त, किन छैन त, हामी त आफ्नो भाँडा दिइरहेको छौँ, तपाईँले सोध्नु, अहिले पनि म दिन्छु।
किन यस्तो भइरहेछ भन्ने विषयमा
सुन्नुहोस् न, मैले के भनिरहेको छु, आज देशमा हिजो हामीले पञ्चायती व्यवस्थाको बहिर्गमन गरेर आयौँ। हामीले बहुदलभित्र पनि चाहिँ लोकतन्त्र प्रजातन्त्रबाट सुधारिएको लोकतन्त्रमा अभ्यासमा गयौँ। लोकतन्त्र होइन, अब गणतन्त्र भनेर चाहिँ नि गणतन्त्रमा गएर नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नागरिक बनायौँ भने होइन यो देशलाई। तर आज तिनै सार्वभौम सत्ता सम्पन्न नागरिकको मतबाट चाहिँ नि वर्तमान संविधान सञ्चालित यो सरकार र प्रतिपक्ष विधानअनुसार र जनता भावनाअनुसार छ त छैन नि। विधानअनुसार एक त भएको मौजुदा संविधानमा चाहिँ भएको कुरा पनि हुबहु अभ्यास र छैन। अभ्यास गर्दा देशलाई कहाँ कहाँ हानि पुग्यो त भन्दा समानुपातिक, तपाईँको चाहिँ नि राष्ट्रिय सभा, आवश्यकता नभएका राजनीतिक नियुक्तिहरू लगायतका कुराहरूले देशलाई कङ्गाल बनायो। यो संविधान संशोधन हुनुपर्छ भन्दा त्यो विषयमा कोही संवेदनशील छैन। त्यसपछि दलहरू भनेको त तपाईँको जनताबाट चाहिँ नि जस्तासुकै पनि जाल झेल गरेर जस्तासुकै पनि भ्रमण गरेर जितेर आउने, जितेर आएपछि सत्ता केन्द्रित राजनीति गर्ने, सत्ताको राजनीतिमा आज तपाईँको एक वर्षभित्र कुनै पनि दल प्रतिपक्षमै छैन। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्ष हो त होइन नि। तपाईँको चाहिँ नि प्रचण्डलाई कम्फोर्टेबल नभएपछि प्रचण्डले लात खाएर आएको, लात भएकोमा प्रतिपक्ष भएको हो कि नेपाली काङ्ग्रेस। अब अहिले नेपाली काङ्ग्रेसले जो मुद्दा उठाइरहेको छ त्यो मुद्दा त नेपाली काङ्ग्रेस चाहिँ प्रचण्डको कोइलेसन हुँदा हामीले उठाएको थियौँ, बुझ्नुभयो कि बुझ्नु भएन? मैले उठाएको थिएँ, अरू धेरै उठाएको पनि देखाएको छु मैले स्वतन्त्र विश्लेषकहरूले। भने हामीले जति बेला नेपाली काङ्ग्रेस सरकारमा थियो, कोइलेसन गभर्मेन्टमा थियो, हामीले उठाइराख्दा काङ्ग्रेसले एनसेलको कुरा आयो, यसो कुरा उठाए जस्तो गर्यो, तपाईँको चाहिँ ललिता निवासको कुरा आयो, यसो बोले जस्तो गर्यो, तपाईँको चाहिँ नि देशका चाहिँ नि अन्य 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 विभिन्न सार्वजनिक जग्गाहरूका चाहिँ नि लुटका कुराहरू अलिकति बोले जस्तो गर्यो, उनकै पार्टीको विनोद चौधरीको कुरा आयो, होइन यो पनि होइन ऊ पनि होइन, जता पनि यता पनि होइन, छानबिन त गर्नुपर्छ भनेर त्यस्तो किसिमको लुरे बोलीहरू बोले। त्यति बेला नै रविको चाहिँ नि यो सहकारी ठगीको कुरा आएको थियो, छानबिन त भइरहेको थियो, म पनि अतिरञ्जित गर्दिनँ, यद्यपि जुन बुलन्द आवाज हुन्थ्यो त्यो भएन, काहीँ रविको भोट काम लाग्छ कि भनेर पनि वेट एन्ड सीमा थिए, सुन थिए।
प्रमाणहरू पनि त यसरी आएको थिएन नि त।
भने आज नेपाली काङ्ग्रेसले उठाएको मुद्दा त बेजोडसँग हामीले उठाएको मुद्दालाई अझै प्रमाणसहित पुष्टि गरिरहेछ। त्यसकारण नेपाली कङ्ग्रेस स्वयं प्रतिपक्षको कुर्सीबाट चाहिँ जो मुद्दा उठाइरहेछ, इमान र नैतिकता गुमाएपछि जनताकै मुद्दा बोले पनि कमजोर हुँदो रहेछ भन्ने कुरो काङ्ग्रेसले बुझ्न जरुरी छ। आज काङ्ग्रेस जे मुद्दा बोलिरहेको थियो, हिजो कङ्ग्रेसले नबोल्दा हामीले बोलेका थियौँ। अहिले काङ्ग्रेसले जे मुद्दा बोलिरहेछ त्यो हामीले हिजो स्वतन्त्र मान्छेले बोलेको मुद्दा उनीहरू पनि प्रतिपक्षमा भएपछि उनीहरूले पनि बुझिरहेछ भन्दा उनीहरू अपवित्रै होलान्, उनीहरू भ्रष्टाचारका चाङको र डाङ तपाईँको डङ्गुरमा उभिएका होलान्। हिजो उनका पार्टीले अहिले कोइलेसनमा भएका व्यक्तिहरूसँग कोइलेसन गरेर देश र जनतामाथि राष्ट्रघात जनघात गरेका होलान्, तर लातै खाएर सही अहिले भएको प्रतिपक्षको बेन्चबाट नेपाली काङ्ग्रेसले अहिले तपाईँको चाहिँ नि गिरिबन्धु टी लगायतका मुद्दाहरूसहित तपाईँको चाहिँ नि रवि लामिछानेले चाहिँ नि को त्यो गिरोह ग्याङले त्यसमा चाहिँ अर्बौँ चाहिँ ठगी गरेको विषयमा उठाएको मुद्दामा काङ्ग्रेस अत्यन्तै सही मुद्दामा छ।
अब तपाईँलाई के पूर्व पार्टी भावनाले माया लागेको हो, मन कटक्कै खाएको हो?
फेरि यस्तो व्यङ्ग्यात्मक प्रश्न, फेरि यस्तो व्यङ्ग्यात्मक प्रश्न गर्नुहुन्छ, यो भित्री हृदय नै छ्या हुन्छ के।
अनि यो प्रश्न त तपाईँमाथि आउँछ नि त।
जुन पार्टीले जीवनको जवानी खायो, जुन पार्टीले जीवनको मेरो चाहिँ लगानी पनि खायो, जवानी पनि खायो, आज म स्वतन्त्र भएर बस्दा मैले तपाईँको कुरो कहीँ कहीँ मेरो स्वतन्त्र हृदयले गएर गएर तपाईँको एकबता दिएर आए पनि तपाईँ त फलाना कार्यक्रमका आएन, ढिस्काना कार्यक्रमका आएन भनेर आज मलाई उभिन पर्ने ठाउँमा पुर्यायो। त्यो नेपाली कङ्ग्रेसप्रति मेरो केही मोह छैन, तर म त जनता केन्द्रित राजनीति गर्न आएको। मेरो पूर्वाग्रह, मेरो बायसनेस भन्दा माथि त देश र जनता हो नि त। म देश र जनताको लागि जब पार्टी पार्टको आश र त्रासबाट मुक्त भएँ त नेपाली काङ्ग्रेस फोरै फोरको डाङमा उभिए पनि जनताको मुद्दामा उठाएको कुरा हिजो मैले उठाएको कुरा उसले उठाइरहेको छ भनेपछि त मैले एउटा उठाएको मुद्दा र मैले त देश र जनताको मुद्दा उठाएको त त्यो मुद्दा त अझै प्रज्वलित भइरहेको छ नि त।
तर नि जस्तो नेपाली काङ्ग्रेसका गगन थापामाथि रवि लामिछानेले आरोप लगाए, त्रिचन्द्र क्याम्पसको पर्खाल बनाउने विषयदेखि लिएर बाख्राको काण्डसम्म गगन थापामाथि प्रश्न उठाए, विदेशीलाई नेपालको सूचना बेच्ने भनेर समेत आरोप लगाए। यो विषयमा तपाईँहरू कहिले बोल्नु भएन, नम्बर 1। नम्बर 2, धनराज गुरुङमाथि रातो पासपोर्टको विषयमा उनले आरोप लगाए, उनले रामरी खतिवडामाथि आरोप लगाए। उनले काङ्ग्रेसमा आरोप लगाउन कसैलाई बाँकी राखेन नि, आर्जु देउबाको टिकापुरको जग्गादेखि लिएर शेरबहादुर देउबासम्म सबैले लगाए। यो विषयमा रिता खनालहरू किन बोल्नुहुन्न?
यहाँनिर किन बोलेको छैन? रिता खनाल सधैँ बोलेको छ। रिता खनालका बोलेका कुराहरू सबै सुन्नु पऱ्यो अनि कमेन्ट गर्नु पऱ्यो। समान हैसियतको असमान विभेदकारी भूमिका भयो के तपाईँको रवि लामिछानेको। आफू तीन बाहारको विकल्पमा पार्टी जन्माएर नेपाली जनताले तीन बाहाको नाकको डाँडीमा हातमा लिएर दिएकोमा दुई बाहाको नाको चाहिँ प्रचण्ड बाह र तपाईँको केपी बाको टाङमुनि छिरेर मैले गरेका अर्बौँका भ्रष्टाचारहरू तिमी बचाइदेऊ। तपाईँहरूका चाहिँ नि सबै चाहिँ नि दर्जनौँ प्रकरणहरू, गिरिबन्धु टी लगायतको प्रकरण, एमालेको क्यान्टोनमेन्ट लगायतको चाहिँ सबै प्रकरण चाहिँ नि प्रचण्डको म बचाइदिन्छु, हे बाबा वीरता मलाई बचाइदिए भने चाहिँ गृहमन्त्री हातमा हतकडी लगाएर चाहिँ जेलमा पुग्नुपर्ने मान्छे तपाईँको त्यो हतकडी लगाउनेको सैलुट खाएर, त्यो हतकडी लगाउनेको प्रमुखको सैलुट खाएर अनि त्यसपछि गृहमन्त्रीको चाहिँ कुर्सीमा आसीन भएर आफ्ना भ्रष्ट आफ्ना सहकारी ठगी र अरूका चाहिँ प्रकरणलाई बचाइरहेको रविले फाइल खोल्दै गर्दा उनले तिनवटा फाइल खोले पुग्छ भनेको थिए होइन त आफूलाई त तिनवटा फाइलमा सबभन्दा पहिला त ठहकारी केही समय अगाडि हिजो कि अस्ति पनि ज्ञानेन्द्र शाहीले संसदमा ठ्याक्कै रविले बोलेको भाषा प्रयोग गरेर तपाईँकै भाषा सापट लिएर तपाईँलाई नै प्रश्न गरेँ भनेको थिएँ। मलाई बडा राम्रो लागेर सेयर पनि गरेको थिएँ क्या।
हो,
भने यति धेरै कुरा उठिसके, यति धेरै आवाजहरू आइसके, हे बाबा एउटा मान्छेको बारेमा सोधपुछ पनि गर्न नहुने, यही हो गणतन्त्र, यही हो लोकतन्त्र। प्रधानमन्त्रीजी तपाईँको मुटु कहाँ छ, गृहमन्त्रीजी तपाईँको मुटु कहाँ छ भने त भने नारायण काजीलाई भने आज उहाँसँग देशका 70,000 भन्दा बढी मान्छे चाहिँ आज सहकारीमा चाहिँ पीडित भएका, उहाँलाई दर्जनौँ दर्जनौँ सहकारीबाट चाहिँ आज प्रश्न उठिरहेको छ। अरबौँको अपचलन म आएको न, अरबौँको अपचलनको कुरा आएछ भन्दा उहाँले त छानबिन त आफूबाट सुरु गर्नु पर्थ्यो नि त।
आज त मुद्दा परिसक्यो सर्वोच्चमा,
भने इतिहासको कालखण्डमा रवि लामिछानेको काम सिद्धियो। उनले फाइल खोल्छु भनेर आएको मान्छेले आफ्नो फाइल त खोलेनन् खोलेनन्, अरू कसैको फाइल पनि खोल्ने हैसियत इतिहासको
तर काङ्ग्रेसका नेताहरूको त जम्मै फेरिस्त त सार्वजनिक गरिदिए त।
म आए पाउनुहोस् न होइन, इतिहासको कालखण्डमा कसैको पनि फाइल खोल्ने हैसियतमै रहेनन् उनी। अब रह्यो कुरा सार्वभौम संसदमा उनले के भनेको थियो भने लामो समयदेखि कङ्ग्रेसले संसद अवरुद्ध गरेर उनलाई बोल्न नदिइरहेको अवस्था थियो, किनभने छानबिन समिति बन्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, रवि लामिछानेको नाममा किटानीका साथ बन्नुपर्छ भन्ने एउटा मान्छे म पनि हो। मैले कहाँले भन्दा पहिला बोले, कहाँले त हामीले हाम्रो शब्द बोले भन्छु म त, बुझ्नुभयो। त्यसपछि तपाईँको सार्वभौम संसदमा देशको गृहमन्त्रीले बोलेको ग्यालेक्सी टिभी अथवा न्युज 24बाट वाचन गरेको होइन मिस्टर रवि लामिछानेजी। सार्वभौम संसदबाट गृहमन्त्रीको कुर्सीबाट आफूलाई बोल्न नदिँदा अब के न बोल्छन् होला, ब्रह्मवाणी नै बोल्छन् कि क्या हो त भने त फलानाले फलाना बेला घडी चोरे आरोप छ, फलानाले फलाना बेलामा चाहिँ नि बाख्रा चोरे आरोप छ, फलानाले फलाना बेलामा पासपोर्टको छ भनेर तिमीहरूको यो आरोप थियो, मेरो आरोप र तिमीहरूको आरोप सट्टापट्टा गरौँ, के यो जम्मैको छानबिन गर्ने हो त?
छानबिन समिति बनाउने हो भनेर सिधै देश जगत राष्ट्र अन्तर्राष्ट्र हेरिराख्दा तिमीहरूको हिजो दर्जनौ थियो, मेरो पनि त्यही एक दुईवटा हो, तिमीहरूकोसँग मेरो साट्ने एउटा शब्द सिधै त्यही भनेको छ।
बार्गेनिङ हो यो,
बार्गेनिङ त हो नि, बुझ्नेले त बुझेको छैन र। अर्को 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 तपाईँको चाहिँ नि रवि लामिछानेले नेपाली जनताको तपाईँको एउटा सहकारीमा राखेको पैसा अपचलन गर्ने र तपाईँको रामहरि खतिवडाले एउटा कुनै चाहिँ तपाईँको चाहिँ 5 स्टार कुनै होटेलमा बिहान मर्निङ के कार्यक्रममा जाँदा उनको घरमा चोरेर हाले अथवा मिस्टेकली हाले, गएको घडी तत्कालै त्यो घडी चाहिँ नि मिस्टेकली पऱ्यो भनेर रिटर्न गरिसकेको छ भने तपाईँको रामहरि खतिवडाको घडीकाण्डले यो देशको र जनतालाई घाटा लागेको छ, यो देश र जनता मर्ममा परेका छन् त उसको तत्कालै तपाईँको त्यो घडी फिर्ता भएको छ, जसको हरायो त्यो पनि त्यसको पनि घडी हराइसक्यो भन्नुहोस् त भने त्यस्तो देशको सार्वभौम संसदबाट त्यस्तो तपाईँको चाहिँ नि बच्चाहरूले चाहिँ नि डन्डी बिहोर चाहिँ नि गुच्चा खेलेको जस्तो कुरा उठाउने रवि लामिछानेले भन्नुहोस् त, गृहमन्त्री कुर्सीबाट त्यो न्युज 24मा समाचार वाचन गरेको हो कि तपाईँको जवाब दिएको हो?
उनले पटक पटक प्रष्टीकरण दिइरहेछन्।
देश र जगतले चाहिँ नि तपाईँको पहिलोचोटि चाहिँ नि लामो अवरोध पछाडि खोलेको संसद सुन्दा थिएँ, म त लाजले भुतुक्क भएँ। धिक्कार मेरो देश, धिक्कार मेरो देशको दुर्दशा, यस्ता यस्ता अपरिपक्व, यस्ता सिधै भ्रष्टाचारलाई चाहिँ र ठगीलाई चाहिँ साटासाट गर्ने मान्छे देशको सार्वभौम संसदमा भन्ने लाग्यो। र म चुनौती दिन चाहन्छु, उहाँले जे जे आरोप लगाएको छ त्यो आरोपलाई पुष्टि गर्न कसले रोकेको छ? हिजो सरकारमा नगए हुन्थ्यो रवि लामिछानेहरू भनेर हामीले भन्दा प्रतिपक्षको भूमिका निर्वाह गरे हुन्थ्यो भन्दा प्रतिपक्षमा बसेर काम गर्न सकिएन, सरकारमा बसी काम गर्न सकिन्छ भनेको होइन। अनि काम गर्न भन्न गएपछि फाइल खोल्न भनेपछि त्यो रोलेक्स घडीको बाख्रा चोरेको पासपोर्टको जम्मै चाहिँ फाइल खोल्नलाई कसले रोकेको छ? आर्जु देवाको फाइल खोल्न ल ठिकै छ, अहिले उसले गिरिबन्धु टी र केपी ओलीको फाइल खोल्न सकेन भने एक सेकेन्ड सुन्नु न, ले त्यो त
त्यो त नाम पनि ल्याएनन् गिरिबन्धु र उनी हिजो त बेला बेलामा क्यान्टोनमेन्टको नाम ल्याउँथे नि त पटक,
भन्थे बेला बेलामा हो र भुटानी शरणार्थी प्रकरणमा मैले नेतृत्व गरेर तपाईँको चाहिँ नि माइती घरमा बसेर या तपाईँको संसदमा आवाज कमजोर होला, तपाईँहरू अहिले विषयान्तर नआउनुहोस्, भुटानी शरणार्थी प्रकरण बोल्नुहोस् भन्दा पहिला क्यान्टोनमेन्ट खोल भने के प्रधानमन्त्री क्यान्टोनमेन्ट खोल्छ नि त भने अहिले उनले बोल्दाखेरि न क्यान्टोनमेन्टको कुरा उठ्यो न गिरिबन्धु टीको कुरा उठ्यो, मात्रै रोलेक्स घडी चाहिँ नि चोरेको कुरा त्यस्तो जाबो ती चाहिँ नि भएको मिस्टेक भयो भनेर सारेर आइसकेको, न त्यो व्यक्ति त्यो जसको त्यो व्यक्ति पनि हरायो नि, त्यसले पायो नि त। त्यस्तो किसिमको तोरीलाउरे कुरा ल्याएर देशको सार्वभौम क्षमतालाई अल्मल्याउने, नेपाली जनतालाई भुलभुल्याउने, भ्रमित गर्ने काम गरे। त्यसपछि सुन्नुहोस्, मैले नेपाली काङ्ग्रेसले यसलाई कसरी जवाब दिन्छ त भनेर हेरिरहेको थिएँ। नेपाली काङ्ग्रेसले जब यिनीहरूले चाहिँ नि यो संसद बन्द छुट्याएको बेलामा 46 साल पश्चातका सबै फाइल खोल्नुपर्छ भनेर पहिला स्वर्णिम वाग्लेले बार्गेनिङ गरे। काङ्ग्रेसले तपाईँको प्रस्तावै दर्ता गर्यो, त्यसपछि यिनी भागे।
सार्वजनिक महत्त्वको उनी दर्ता गर्यो।
म आम नेपाली जनतालाई, मेरो कुनै प्रभाग्रही छैन, आम नेपाली एउटा जनताको छोरी भएर केही बुझेको कारणले घरमा भात पकाएर चाहिँ नि बालबच्चालाई दिने समय देश र जनतालाई जगाउनेमा दिउँ भनेको मेरो कुनै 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 लोभ मोह छैन। म आश र त्रासबाट मुक्त भएको मान्छे, कम्तीमा विश्लेषण गर्नु म आग्रह गर्न चाहन्छु, नेपाली जनता भ्रममा नपरोस् भन्न चाहन्छु। तपाईँको चाहिँ नि सार्वभौम संसदमा त्यसरी चाहिँ नि रवि लामिछानेले जवाब दिए हो। नेपाली कङ्ग्रेसलाई 46 साल यताको चाहिँ सबै फाइल खोल्नुपर्छ भनेपछि काङ्ग्रेसले सार्वजनिक प्रस्ताव दर्ता गर्यो, त्यो मुद्दाबाट रासोपा भाग्यो। अहिले उनीहरूले चाहिँ नि जम्मै चाहिँ नि सार्वभौम संसदमा चाहिँ बोलेको कुराको सबै फाइल खोल भनेर हिजो सडक आन्दोलन बोलिरहेको थियो त्यो पार्टीका महामन्त्रीहरू। त कसले रोक्यो त फाइल खोल्न सक्ने ठाउँमा पुगेको मान्छेले? डङ्की डङ आफू पनि राजीनामा दिनुपर्ने हो कि बसी बसी गर्ने हो, आफ्नो फाइलै खोल्न दिनु पर्यो।
यो के भइरह त यहाँ, कसको कारणले भइरहेछ?
यसको मतलब अपराधको साटासाट। नेपाली काङ्ग्रेस हिजो सँगै मिलेर अपराध साटेको, योसँग नैतिक बल छैन। नेपाली जनताले यसले जनताकै पक्षमा उठाएका कुरा पनि आज पत्याउँदैनन्। मैले नेपाली काङ्ग्रेस छोड्दाको बखतमा एउटा कुरा भनेको थिएँ, हेर्नुहोस्, मलाई कहिले पश्चाताप छैन काङ्ग्रेस छोडेकोमा। नेपाली कङ्ग्रेसलाई वर्तमान नेतृत्व, लामो समयदेखिको नेतृत्वले यस्तो गनाउने सिनु बनाइदियो कि नेपाली कङ्ग्रेसलाई धरौटीबाट निकाल्न सकिँदैन। नेपाली काङ्ग्रेसको नाम लिँदा पनि नेपाली जनताले अब सुन्न तयार छैनन्। यिनले दुर्गन्धित बनाएको घरमा बसेर म नेपाली जनतालाई कन्भिन्स गर्न अब सक्दिनँ कि जनताको नजरमा यति गिरिसक्यो काङ्ग्रेस भनेर म बाहिर निक्लेको थिएँ। त्यसको ज्वलन्त प्रमाण भनेको आज कङ्ग्रेसले जनताको मुद्दा बढाइँदा जनताले सुनिरहेको छ छैन नि?
हिजो त मान्छे त आएका थिए त काङ्ग्रेसको जुलुस,
छ काङ्ग्रेसी आयो नि, त्यत्रो चाहिँ नि 89 सिट ल्याएको पार्टीको काङ्ग्रेसको कार्यकर्ता 70 वर्ष अगाडिको काङ्ग्रेसको कार्यकर्ता आयो, जनताको आयो, जनता आएको छ नयाँ जनता। काङ्ग्रेसको क्रियाशील, काङ्ग्रेसको क्रियाशील सदस्य लिएका मेरो पार्टी ठग हो, चोर हो, लुटेको हो, पैसा टिकट बेचेको हो, शेरबहादुर दाईदेखि लिएर जम्मै दाईहरू र टाउको मूल्य तोक्ने र तोकिने गरे धिक्कार भनेर थुतुनो चलाउने चोक चोकमा बसेर, तर पार्टी छोड्न नसक्ने मान्छेहरू आएको छ नि त्यहाँ
एकैपटक त जनता त उठ्दैन नि त। अब संसदमा रवि लामिछानेको विषयमा काङ्ग्रेसले समिति बनाउनु पर्छ भनेर निरन्तर संसद अवरुद्ध गरियो।
होइन। त्यो त नेपाली जनताको तर्फबाट बनाउनै पर्छ। जो मान्छेले जनताको पैसा अर्बौँ ठगेको छ,
प्रमाण खोइ भनेर रवि लामिछाने भनिरहेछन्। बिना प्रमाण यसरी कसैलाई आरोप लाउँदै जाने हो भने भोलि यही नजिर बस्ला नि त।
प्रमाण भने के? प्रमाण भने के? जीबी राईलाई जे आरोप छ उनलाई त्यही आरोप छ। उनले तपाईँको जनताले दिएको छ नि, उनले सबभन्दा पहिला त सहकारीको पैसा कुनै पनि निजी कम्पनीमा लान पाइँदैन, त्यो अवैधानिक हो। त सहकारीको पैसा उनी एमडी रहेको ग्यालेक्सीमा झन्डै झन्डै 91 करोड रुपियाँ गइसकेको छ गोर्खा मिडियामा हो भने त्यो सबभन्दा पहिला कम्पनीमा सहकारीको पैसाको पहिलो अवैधानिक, त्यसपछि धितो नरहिकन लग्यो, ठगी गरे नियत, त्यसपछि त्यसरी ठगेको संस्थामा हिजो नेपालका नाम चलेका सबै पत्रकारहरू लिएर कसैलाई 1 लाख 2 लाख तलब दिएर आफू 5-6 लाख 7 लाख 8 लाख तलब खाएर फर्चुनर गाडी चलेर ब्रह्मलुट मचाए, त्यो अर्को ब्रह्मलुट हो। त्यसपछि तपाईँको त्यो गुडविल सेयरभन्दा 15% लिए, फेरि 1 करोड 80 लाख चाहिँ गुडविल सेयरमा ल्याप्चे समेत लगाएको छ। त्यसपछि तपाईँको चाहिँ नि सुप्रिम सहकारीबाट 1 करोडलाई गएको देखेको छ। अर्को सहकारीबाट तपाईँको चाहिँ नि सागर भन्ने नाम गरेको व्यक्तिले 2 करोड रुपियाँ पैसा हाल्दा 4 लाख सुविधा कर्जा त्यो कर छुट्याएर तपाईँको चाहिँ नि 1 करोड 96 लाख पैसा ग्लोबल आइबी ब्याङ्कको एकाउन्टमा रवि लामिछानेमा आएको देखाएको छ, देखिएको छ। प्रत्यक्ष रूपमा हेर्दाखेरि तपाईँको ग्यालेक्सी टिभीको अध्यक्ष जीबी राई रहे पनि सम्पूर्ण एमडीको हैसियतले त्यहाँको चाहिँ नि इक्विपमेन्ट खरिद, त्यहाँको चाहिँ नि स्टाफलाई खर्च, त्यो संस्था चलाउँदाको खर्चको मूल नायक भनेको त रवि हो। त रवि लामिछानेको नेतृत्वबाट जनताको पैसा 91 करोड पैसा बिना धितो अवैधानिक तरिकाले आएको छ भनेपछि रवि लामिछानेलाई योभन्दा बढी प्रमाण चाहिने के? अब ल्याप्चे जाहेरी, अझ म भन्छु तपाईँको 29 जनाको बारेमा चाहिँ नि रूपन्देही प्रहरीले चाहिँ नि सिआइबीले अनुसन्धान गर्यो, 29 जनाको जाहेरी चाहिँ नि अदालतमा लाँदाखेरि 28 जनाको चाहिँ बुझेर रवि लामिछाने भन्ने त्यो व्यक्ति र यो व्यक्तिको बत्तन खुलेन भनिएको छ। त त्यो ग्यालेक्सीमा त को रवि लामिछाने थियो त? यो रवि लामिछाने नभइकन भनेपछि यसरी सिधै पदको दुरुपयोग गरेर अपराधलाई दुईवटा चाहिँ ठुला दल पाप प्रधानमन्त्री भएको चाहिँ नि दलको दल र अर्को दोस्रो ठुलो दलको केपी ओलीसँग अपराध साटासाट गरेर प्रमाणलाई चाहिँ नि निस्तेज गराएको देख्दा देख्दै नेपाली जनताहरू कुन भ्रममा पसेर के प्रमाण माग्दैछन्? ल्याप्चे प्रमाण होइन, नेपाली जनताको किटानी जाहेरी प्रमाण होइन, पाउनुहोस् सिआइबीले गरेर आएको अनुसन्धान प्रमाण होइन, काठमाडौँ पोखरा महानगरपालिकाले दिएको रिपोर्ट प्रमाणित होइन, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर बसेको रविको ल्याप्चे प्रमाणित होइन भनेपछि ल्याउने चाहिँ योभन्दा बाहेक चाहिँ के प्रमाण ल्याउने हो
अब तपाईँले यो भनिरहँदा नि यो देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर प्रमाण पुगेन भन्नुभयो, यो देशको प्रहरी प्रमुख जसले अनुसन्धान गर्नुपर्ने थियो बसन्त कुँवर प्रमाण पुगेन भन्नुभयो, केपी ओलीले त के के भन्नुभयो भनी साध्य पनि छैन।
भन्नुहोस् त? को प्रमाण?
यस्ता नाम कतिका हुन्छन् ठाडो उजुरीका आधारमा चाहिँ लखेट्ने। काङ्ग्रेसको यो सबै षड्यन्त्र हो। काङ्ग्रेसले रवि लामिछानेलाई यो आरोप लगाएर गठबन्धन भत्काएर काङ्ग्रेस सत्तामा जानका लागि पानी बिनाको माछो भएको काङ्ग्रेसको षड्यन्त्र हो भनेर केपी ओलीले भन्नुभयो। तपाईँहरू यता भन्दै हुनुहुन्छ केपी ओली, प्रचण्ड र प्रहरी प्रमुख त्यता भन्दैछन्, कसको कुरा विश्वास मान्ने?
नैतिकता होइन, यो दुवै मैले भन्ने त यो दुवै ठिक छैन नि त। नैतिकता गुमाएको प्रतिपक्ष, नेपाली जनताले एउटा चोखो प्रतिपक्ष, वास्तवमा नेपाली जनताले एउटा चाहिँ नि देश
त्यो प्रमुख प्रतिपक्षले हिजो सत्तामा हुँदा यसै गरी कुरा उठाइदिए भए हुन्थेन।
हो त, हो नि,
आज सत्ताबाट बाहिर निस्केपछि एकतर्फी रवि लामिछाने लखेटेको लखेटै गरेर काम गर्न नदिएर समाधान निस्किन्छ?
निश्चित हो। तर यिनले अहिले उठाएको कुरा त आम जनताको पैसा चाहिँ नि ठगी गरेको रवि लामिछानेले छ, जनताको पहुँच पुगिरहेको छैन, हामीहरू कुरा उठाइरहेछौँ। प्रतिपक्ष भएपछि केही न केही त सरकारमा हुँदा त मिलीभगतमा लागिहाल्छ, प्रतिपक्ष भएपछि त नैतिकताको आधारमा पनि उठाउनु पर्यो, त्यो उठाइरहेका हुन्। तर त्यो जनताको मुद्दा भएको हुनाले
किन काङ्ग्रेसको कुरा सुन्न जनता तयार छैन आज?
मैले त भने त तपाईँलाई लामो समयदेखि काङ्ग्रेसले आफ्नो सिद्धान्त नीति विधान सबै छोड्यो, योग्यता क्षमता भएका कार्यकर्ताको लागि बदशाला बनायो, रातारात तपाईँको चाहिँ नि अहिले बेलुका पैसाको ब्रिफकेस लिएर गएपछि भोलिपल्ट बिहान जय नेपाल भन्न नजान्ने मान्छे सांसदका टिकट लिएर जान थाले। अब आउला नि त आन्दोलनमा, 30 वर्ष काङ्ग्रेसमा बसेका, 35 वर्ष काङ्ग्रेसमा बसेका
अब एमाले त प्रष्ट रूपमा भनिसक्यो गिरिबन्धु, अब गिरिबन्धुको विषयमा काङ्ग्रेसले पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गलत लान्छना लगायो।
आयो भने आउन कति आउँछ हेरौँला नि हामी।
हुन त यो अदालतले लागू लान्छना, अदालतले नै गरे फैसलाको पूर्ण पाठ आइसक्यो। अब एमाले प्रश्न उठाउनु पर्थ्यो अदालतप्रति, एमाले प्रश्न उठायो काङ्ग्रेसप्रति। काङ्ग्रेसका विश्वप्रकाश शर्माले सहकारी बन्धु भनेर उनीहरूलाई गोलमोटोलमा हिजो सार्वजनिक कार्यक्रमबाट पनि आरोप लगाए, संसदमा पनि भनिराखेका छन्। एमाले काङ्ग्रेसले लिखित रूपमा माफी नमाग्ने हो भने प्रतिकारका लागि तयार हुन अब एमाले तयार छ। मुठभेडको स्थिति सिर्जना हुने कुरा चाहिँ एमाले चेतावनी दिइसक्यो। अब के हुन्छ, काङ्ग्रेस एमालेसँग प्रतिकारमा उत्रिन सक्छ?
हेर्नुहोस्, यो देशको संस्थागत र नीतिगत भ्रष्टाचारको सबैभन्दा ठुलो नम्बर 1 फटाहा र लुटेरा पार्टी भनेको नेकपा एमाले, त्यसमा पनि केपी ओली है। उनी प्रधानमन्त्री, तथ्य भन्छु, उनी प्रधानमन्त्री हुँदाखेरि यो देशमा उनी 2/3 बहुमतको प्रधानमन्त्री हुँदाखेरि यो देशमा को राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण, तपाईँको आन्तरिक र बाह्य ऋण 7.5 खरब थियो। उनले छोड्दाखेरि 19 खरब पुग्यो, बुझ्नुभयो? म तथ्यको आधारमा बोल्छु। र उनले तपाईँको एउटा नयाँ एजेन्डा, उनी राजनीतिक रूपमा नेपाली जनताको परिवर्तनको एउटा ठुलो बाधक, उनको आफ्नो जीवनमा त गलत कुरा गरेर सधैँ केपीले चाहिँ एउटा राजनीतिलाई एउटा आफ्नो मियोमा घुमायो भनेर गर्व गर्लान्, तर देश र जनताको लागि अत्यन्तै हानिकारक मान्छे केपी ओली। तपाईँको केपी ओलीले एउटा वैकल्पिक राजनीतिमा आइरहेका थिए, अलिकति जनताले भ्रष्टाचारी जस्तो नदेखिएको राजेन्द्र लिङ्गदेनलाई पत्याइरहेका थिए, राजेन्द्र लिङ्गदेनलाई खल्तीमा हाल्दै सिद्ध्याइदिए। रवि लामिछाने चाहिँ स्वतन्त्र क्लिन चिटबाट आएका थिए भने रवि लामिछाने नेपाली जनताले दिएको म्यान्डेटमा प्रतिपक्षको भूमिकामा बसेको भए आज यो देशको तिनटै पार्टी सिद्धिन्थे। तर रवि प्रवेश गर्दै कुहिएर आएका छन्, बुझ्नु भएन? गनाएर कुहिएर त्यो मिडियामा हुँदाखेरि सबका तपाईँको चाहिँ कमजोरीहरू पत्ता लगाएर ब्ल्याकमेलिङ गरेर अब यी सबै दर्जनौँ प्रकरणका ब्ल्याकमेलर छन्। अब राजनीतिमा गइयो भने 90% जति पैसा मोज मस्ती गरेर 10% पैसा राजनीतिमा लगाएर जनतालाई अलिकति झुक्क्याउन सकेर 2-5 सिट ल्याउन सक्यो भने नेपाली राजनीतिमा छिरेपछि अपराध छुपिहाल्छ, मान्छे मारे पनि छुप्छ। देख्नु भएन? दुरोत्साहनको केसमा तपाईँको शालिग्रामको केसको आयोग बन्नुपर्छ। तपाईँको चाहिँ त्यो ड्राइभर मारे कि मारियो कसैलाई थाहा छैन, अब घटनाक्रमबाट हेर्दाखेरि मारे जस्तो लाग्छ, तिनको पनि आयोग बन्नुपर्छ। जीबी राई जिउँदो छन् कि छैनन् अहम विषय भइरहेको छ। आकाशमुनिबाट होस् पातालमुनि ल्याउँछु भन्थे, अब अहिले त्यो मुद्दा मेरो ठेक्का छ र भन्छन्। अब पूर्ववत सरकारले रोकायो भन्छन्, त्यो पूर्ववत सरकारको प्रधानमन्त्रीकै क्याबिनेटमा आफू छन्, यस्तो नकचरे कुराहरू हेर्नुहोस् है, त्यहाँमा राखेर झुट बोलेका छन्।
प्रचण्डले त वाहियात तर्क भनेर भनिसके यो।
काङ्ग्रेसमा पनि आफू नैतिकवान भइदिएको भए आज यिनको भार बत्थ्यो। काङ्ग्रेस आफै तिनीहरूको सहयात्री हिजो, अनि काङ्ग्रेसको कहाँ नैतिकता छ? अब काङ्ग्रेसले उठाएको मुद्दा, अहिले उठाएको मुद्दा चाहिँ जनवादी मुद्दा छ। हामीले उठाएको मुद्दा कहाँले उठाइरहेछ? त हामीले उठाएको मुद्दा कहाँले उठा भर न त्यो मुद्दा टिप्छ भनेको हो।
होइन, एमाले त प्रतिकार गर्ने उद्घोष गरिसक्यो काङ्ग्रेससँग।
ठिकै छ त, देशलाई त द्वन्द्वमा त लाँदैछ नि त यी। अब तपाईँको चाहिँ नि कोसँग चोरहरूको सङ्ख्या, तपाईँको चाहिँ नि फुटबलै खेल्न गयो भने पनि एउटा टिममा 7 जना, एउटा टिममा 11 जना त हुँदैन नि, 11-11 जनाको टिम हुन्छ फुटबल खेल्न जाँदा। फुटबलमा त खेलमा त एउटा नियम हुन्छ, राजनीतिमा त नियम हुँदैन। राजनीतिमा त जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ ठुलो मत हुन्छ त्यसले लुट्नेछ भन्दाखेरि उनीहरूसँग त अहिले तिनवटा दल, अब एउटा ज्यान मान्छे 17,000 मारेर आएको, बम ब्लास्ट गरेर चाहिँ नि रक्तकाण्डमा देश डुबाएर आएको, ऊ केपी ओली स्वयं हलाल गरेर आएको, अर्को सहकारी चाहिँ ठगेर चोरको बाउ चण्डालाई पनि झुक्याएर आएको। तिनवटा शक्ति उनीहरूसँग त काङ्ग्रेस अहिले एक्लै भइरहेको छ, अलिअलि राप्रपाले झिनो मसिनो सोना बोलाएको जस्तो गर्छ भनेपछि उनीहरूसँग अहिले या रेसलरहरू, रेसलर राजनीतिक रूपमा पनि बहुमत पुगेको रेसलरहरू तपाईँको शारीरिक रूपमा भेट्न जाँदा पनि बन्दुक चलाउनेदेखि ख्याल आएका बन्दुक झिकेर ल्याउनेदेखि लिएर तपाईँको चाहिँ नि भिड्न सक्ने चाहिँ नेपाली काङ्ग्रेसमा त त्यस्ता रेसलर म त्यही पार्टीमा बसेर आएको मैले खासै देखाएको छैन। ल आइज भिड्ने, राज्य सत्ता छोड्ने भन्दा देश भाँडमा गए। केपी ओली त केपी ओली प्रचण्ड शेरबहादुरहरू त
संसदमा त केपी ओली त पाखुरा सुर्केरै त अस्ति कसिया होइनन् र धनराज गुरुङ र केपी ओलीको त झन्डै हातालालै भएको थियो त।
हो त। तब त यो देशका नेपाली जनताले विकल्प खोजेका थिए, विधिको शासनबाट खोजेको थिए। हेर्नुहोस् कत्रो दुर्भाग्य, आज रवि लामिछाने विधिको शासनबाट नेपाली जनताले खोजेको उत्तम विकल्प थियो। त्यो विकल्प कुहिएर फतफती कुहिएर गनाएर नआएको विकल्प थियो भने हामीहरू तपाईँहरू जस्ता सबै मान्छेहरूको साथले आज यी तिनवटा पार्टी एक ठाउँमा, जनताको आस्था र विश्वास एक ठाउँमा हुन्थ्यो। रवि लामिछानेले राजनीतिक रूपमा गरेको बेइमानले तिनवटा त सिद्धेका छँदै थिए, गलत छँदै थिए। रवि लामिछानेले नेतृत्व गरेको र रवि लामिछानेलाई साथ दिने व्यक्तिहरूले तपाईँको नेपाली जनताको राजनीतिमा चाहिँ डिप्रेसन ल्याइदिए, जुन जोगी आए नि कानै चिरेका
अब रवि लामिछानेले हिजो कुनै बेला सुन तस्करीको बेला संसदीय समिति बनाउन के को आपत्ति हो भनेर आवाज उठाउने रवि लामिछाने आज उनीमाथि प्रश्न उठ्दा संसदीय समिति फेस गर्न उनी किन तयार छैनन्?
हो त। हो नि, मैले त बोल्दिएँ त तपाईँलाई,
होइन, जस्तो राप्रपाको एकजना सांसद गीता बस्नेत जो सहकारीकै विषयमा जोडेर अहिले पक्राउ पुर्जी जारी भएको छ,
हो नि। राप्रपा पार्टीले नै अध्यक्षले नै कारवाही हुनुपर्छ भने पर्छ।
गल्ती भए कारवाही हुनुपर्छ भनिरहेछन्। हिजो ज्ञानेन्द्र साई पनि त्यही बोल्दै थिए संसदमा। रवि लामिछानेले संसदीय समिति फेस गर्न र उनी जस्तै आरोप लागेपछि उनीमाथि पक्राउ पुर्जी जारी हुन चाहिँ रोकेको छ केले?
यसको मतलब उनी फतफती कुहिएका छन्, उनले खाएका छन्, उनी गनाए।
अनि कसले जोगाइरहेछ त?
त्योभन्दा पनि उनी स्वयं त्यो पदमा चाहिँ उनको 20 सिट, नेपाली जनता भ्रमित भएर दिएको 21 सिट, 21 सिट अहिले प्रचण्डलाई सरकार बनाउन जरुरी छ। त्यो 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 21 सिट नहुने बित्तिकै सरकार ढल्छ। उथल पुथल सरकारको लागि जेसुकै पनि उथल पुथल उनी तयार छन्। त्यसपछि गएर केपी ओली गिरिबन्धु टिमा फस्नेवाला छन्, दर्जनौँ प्रकरण त सँगै छ
अहिले यो समिति कसको कारणले बनिरहेको छैन? रवि, प्रचण्ड, केपी ओली।
तिनैजनाको कारणले
तर प्रचण्डप्रति काङ्ग्रेस पनि नरम छ, प्रचण्डले पनि बेला बेलामा अहिले पनि तपाईँ र म कुराकानी गरिरहँदा पनि सहज बाटोबाट भोलिको संसद बैठकमा बजेट भाषण गर्नका लागि
प्रचण्डलाई प्रधानमन्त्रीको मोहले त्यसलाई दबाब दिन सकिरहेको छैन। केपी ओली गिरिबन्धु आफ्ना दर्जनौँ प्रकरण, आफ्ना चाहिँ दर्जनौँ तस्करहरू, यो दुर्गा प्रसाईले एउटा फिल्म निकाल्छन् क्या दर्जनौँ तस्करको, यसो नाम हेर्छु त्यसमा 90% चाहिँ एमाले संरक्षण गरेका मान्छे देख्छु क्या म। भनेपछि ती 90% चाहिँ तस्करहरू संरक्षणमा। त्यसपछि तपाईँको यो सहकारी बन्धु नि त्यो कसले नाम राख्यो, बडा राम्रो नाम मलाई अहिले कसले राख्यो, न्वारन कसले गरे हो, सही कुरा गर्नुहोस् होइन, ठिकै छ त।
विश्वप्रकाशले राखेपछि अब काङ्ग्रेससँग लिखित जवाब मागिसक्यो एमाले।
त्यसलाई त को हो र नि, एमाले पनि एउटै एउटै ड्याङ्गा मुला नहुने यिनीहरू। नेपाली जनताले जब यी चार पार्टीको विकल्पमा चाहिँ नि शङ्खघोष त हामी गरेर निक्लिसकेका छौँ, विश्वास गर्दैनन्। नेपाली जनताले चाहिँ नि पटक पटक नेपाली जनतामाथि बेइमानी भएको छ, नेपाली जनता झुक्क्याउने काम भएको छ। जनता अझै पनि भुल भुलैयामा आफ्ना प्रतिनिधि पात्र गर्दैन भने दुर्भाग्य त नेपाली जनता।
अब अर्को एउटा कुरा नि, जस्तो सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दर्ता भयो, बुधबार पेशी पनि छ। पहिला पनि रविको गृहमन्त्री पद सर्वोच्चले खाइदिया हो, अहिले मुद्दा दर्ता भइसक्यो, अब के होला? अब तपाईँलाई के लाग्छ अब चाहिँ?
होइन, हेर्नुहोस् यो देशमा बडा मलाई यो देशमा सबैभन्दा दया मलाई चाहिँ नि न्यायालयप्रति लाग्छ पहिलो, दोस्रो मलाई प्रहरीहरूप्रति लाग्छ। बुझ्नुभयो, एउटा त्यहाँ चाहिँ न्यायालयमा गएको व्यक्तिले ल पढेर आउँछ, कानुनको तपाईँ दफा पढ्छ, नजिर पढ्छ, उसको विवेक र ब्रह्मले निर्णय यो गर्नुपर्छ भन्ने थाहा छ। अनि उसलाई चाहिँ नि जब भागबन्डामा न्यायालय लगियो नि, एउटा चाहिँ नि कम्पिटेड, म सबै कुराले योग्य, म कन्फर्म म चाहिँ नि नम्बर 1 मा प्रमोसन हुन्छु भनेर बसेको एउटा न्यायाधीश फालिन्छ, एउटा चाहिँ नि पार्टीको झोला बोक्ने झोले वकिल गएर न्यायाधीश हुन्छ। अनि त्यसपछि त्यो झोले न्यायाधीश हुनलाई जस्तोसुकै कमिटमेन्ट गरे हुन्छ त्यसले हिजो त्यसलाई बोलाएर कुखुरा चोर, बाख्रा चोर, यी ज्यानमाराहरूको ब्याकग्राउन्डबाट, यी ती तस्कर ठग भ्रष्टहरूको त ब्याकग्राउन्डबाट चाहिँ नेता भएको मान्छेले बोलाउँछ र श्रीमान त्यो निर्णय चाहिँ गरिदिनु पऱ्यो है भन्दाखेरि नगरोस्, उसको कोटाबाट हिजो आफूभन्दा सिनियर मान्छे फालेर आएको छ कमिटमेन्ट गरेर, गरोस् ऊभित्रको चाहिँ नि न्याय क्या, my lord, my लर्डले उसलाई चाहिँ नि कति कति रुवाउँछ होला भन्नुहोस् त। भने आज न्यायालय बबुरो बनेर कठपुतली बनाएका छन्। यद्यपि थोरै ठाउँ पायो भने यी जनताका कसम खाएर जनताका मत लिएर आएका यी बेइमान तपाईँको राजनीतिक भन्दाखेरि यदा कदा न्यायालयले न्याय दिएको देखाएको छ मैले। त्यसकारण काहीँ कतै टेक्निक ठाउँ पायो भने न्यायालयले उनको नजिर, उनको ब्रह्म, उनको कानुनको दफाले जे ठिक लाग्छ त्यो निर्णय गर्छन्, प्रभावमा पर्न बाध्य भयो भने आउँदैन।
भने फेरि जाने सम्भावना हो रविको पद।
है, दुइटै हो। न्यायमूर्तिले निर्णय गर्न पाए भने जाने सम्भावना हो, सेटिङमा भए पनि बस्ने हो। म तपाईँलाई अहिले भनिदिन्छु, रविलाई क्लिन चिट मिल्यो, न्यायमूर्तिको स्वाभिमानता कठपुतली बनाइयो, रविलाई चाहिँ नि एरेस्ट गरियो, नेपाली जनतामाथि ठग गर्ने ठगलाई चाहिँ नि को मुद्दामा राजनीतिलाई न्यायमूर्तिहरूले जिते।
तर तपाईँले यो भनिरहँदा नि, जस्तो रवि लामिछानेको यो मुद्दा दर्ता भइरहँदा केपी ओलीको गृहबन्धुको विषयमा अदालतले त्यत्रो फैसला गर्यो, रद्द गरिदियो, पूर्ण पाठ पनि आइसक्यो, खै त केही पनि हुँदैन रहेछ त यहाँ त, खै त केपी ओलीलाई कसले कारबाही गर्यो
त्यो कसले गर्ने त? त्यो कसले गर्ने त? अब त्यही सहकारीको चाहिँ नि बन्धुलाई बचाउनलाई चाहिँ नि केपी ओली मरेर लागेको छन्, अनि रवि लामिछानेले सक्नु पऱ्यो नि त गर्न। रवि लामिछाने फसे। हेर्नुहोस्, केपी ओली र प्रचण्डहरूले के गरे, उनको 21 सिटलाई सदुपयोग पनि गरे। नेपाली जनताले घन्टीमा दिएको भोट तपाईँको सूर्यलाई पनि काम लाग्यो, हच्या हच्यालाई पनि काम लाग्यो। घुमाउ ढङ्गले नेपाली जनताले दिएको भोट नेपाली जनताले जहाँ दिन चाहेका थिएन ती पुर्याइदिए रविले। रविको बढ्दो लोकप्रियता पनि सिद्धियो। अन्ततोगत्वा रविले जेल यात्रा पनि भोग्नै पर्छ, यिनीहरू चाहिँ बच्छन्। भनेपछि नेपालको राजनीतिको धूर्त ब्वाँसोहरू बचे,
भने रविलाई चाहिँ बर्बाद पारे होइन?
बढ्ता चतुर बर्बाद त उसको ऊ गलत कुरा लिएर आएको थिएन, बर्बाद भयो। ऊ सही थियो भने बर्बाद हुन्थ्यो, गलत थियो, ऊ गलत त छँदै थियो। उसले यी अहिले भइरहेका गलतहरूलाई सिद्ध्याउँछु भने हवाला लिएर आएका थिए, यिनीहरू मिले र लोकप्रिय उसको लोकप्रियताभित्र गलतको आवरण थियो, त्यसलाई उजागर गरिदिए। तर नेपाली जनता अहिले पनि कहाँ बुझेका छन्? म जोडी यो देशमा म जोडले त कहिले पनि राजनीतिक आस्था राखेन। म जोडले चुनाव लड्थ्यो भने कसले चुनाव भिड दिँदैन थियो भन्नुहोस् त, जित्थ्यो होला नि, न सांसद लोभ लागेन। आज चाहिँ नि म जोडीले नेपाली जनताको भविष्य र राष्ट्रमाथि बेइमानी गरिरहेको यो देशको राजनीतिमा तपाईँको एउटा चाहिँ नि मिडियालाई चाहिँ नि आवरण बनाएर देशको समृद्धि र देशको लोकतन्त्रमाथि नै धावा बोलिरहेको एउटा चाहिँ नि शक्तिका पक्षमा बोले कि क्या हो भन्ने लागेर नेपाली जनताले त्यत्रो अपमान गरे हो कि होइन, कैलाश सिरुवाको पक्षमा बोल्दा। त त्यो नेपाली जनताले सिङ्गो नेपाली जनतामा तिनवटा बाघको नाकको डाँडी भाँच्छु, एक एक फाइल खोल्छु भनेर आएको व्यक्ति आज चाहिँ नि हजारौँ व्यक्तिको चाहिँ नि सहकारी लुटेर अर्बौँ अर्बौँ क्षति, त्यो पनि ग्याङ बनाएर हिजो प्रतिपक्ष आउँदा एउटा कुरा, तपाईँको मिडियामा आउँदा एउटा कुरा, आज ठ्याक्कै फरक कुरा गर्दै गर्दाखेरि तिनलाई किन दण्डित गरिरहेछन् नेपाली जनताले? प्रश्न मलाई अब नेपाली जनताको चेतनाको स्तरमा लागेको छ। हेर्नुहोस्, आज पनि म भन्छु कैलाश सिरुवामाथि छानबिन गर। उनले चाहिँ नि अपराध त कति गरेका छन्। अहिले रविजी सबैभन्दा ठुलो प्रतिशोधमा उनीमाथिको 91 करोड श्रृङ्खलाबद्ध, एकछिन श्रृङ्खलाबद्ध रूपमा उनले सहकारीमा ठगी गरेको 91 करोडको प्रमाणसहित कान्तिपुरले ल्याइदियो होइन। ल्याइसके पछाडि उनले चाहिँ त्यो ल्याएका कुरा चाहिँ आफूलाई लगाएका आरोप चाहिँ गलत थियो, म एउटा व्यक्तिको चरित्र हत्या गर्यो भनेर त्यो आरोपलाई प्रमाणित गरेर त्यो मुद्दामा चाहिँ नि सिरोहीलाई चाहिँ समातेर अनि तपाईँको चाहिँ नि नागरिकताको मुद्दा पनि खोलेको भए यो प्रतिशोध देखिँदैन थियो, रवि क्लिन चिट लिन्थे। आफ्नो सहकारीको मुद्दा जिउको त्युँ छ, अनि आफू पनि दुईवटा पासपोर्ट र नागरिकता काण्डमा समान प्रकृतिको असमान व्यवहार भनेको थिएँ नि मैले, समान प्रकृतिको आफ्नो चाहिँ उनको चाहिँ पासपोर्टको कुरा आयो भने पनि तपाईँको देशको चाहिँ नि महान्यायाधीश कार्यालयले चाहिँ क्लिन चिट दिने, उनको चाहिँ नि सहकारीको कुरा आयो भने अनावश्यक रूपमा देशका पूर्व प्रधानमन्त्रीहरू बोल्ने, पुलिसको प्रमुख बोल्ने, नेपाली जनताले सिधै तपाईँको चाहिँ शक्तिमा प्रभाव भएको देख्ने गरी तपाईँको लाजलाई पनि अलिकति छोप्नुपर्छ नि, लाज लाग्ने, लाजलाई पनि लज्जाउने गरी व्यवहार गर्ने आफ्नो चाहिँ। अनि सिरुवाको चाहिँ नि नागरिकता केस मुद्दा त्यो असमान देखेर यो असमान भयो मात्रै भनेको होला। तर म चाहिँ जुन किसिमको मिडियामा चाहिँ नि हामीले पनि सरस्वती रूपमा हेर्दा कान्तिपुरको दादागिरी त थियो नि त। आज तपाईँहरू जस्ता युट्युबहरू नजन्मेको हो भने नेपाली जनतामा उनले चाहेको भन्दा, नेपालका नाम चलेका कर्पोरेट हाउसले चाहेको भन्दा कुनै पनि व्यक्तिको आवाज जनताको माझमा पुग्थ्यो त? जनता माझमा पुग्न दिन्थ्यो त? दिँदैन थियो नि त। आज युट्युबहरूलाई भिजा त्यो भ्युज नआउने भए युट्युब टिक्न सक्थ्यो त? उनीहरू त देशका चाहिँ ठुल्ठुला व्यक्तिहरू सेटिङ गरेर चाहिँ नि, र अझ त्यो न्युज 24ले एउटा स्टिङ अपरेसन गरेको थियो नि 400 जना अपराधीको कति करोडमा हो, त्यही कुरो चाहिँ बरु माफी नमागिकन त्यही कुराको प्रमाणमा टेकेरै चाहिँ नि कैलाश सिरुवालाई हाल्न सकेको भए पनि रवि लामिछानेको कद अलि माथि हुन्थ्यो। नागरिकता जस्तो संवेदनशील कुरामा होइन, दुईवटा देशका नागरिकता बोकेर यो देशको सार्वभौमतालाई, यो देशको राष्ट्रिय अखण्डतालाई, नेपाल र नेपाली भन्ने त्यो कुरालाई च्यालेन्ज गरेर नेपाललाई लुट्ने नियति गरेको छन् भने उनलाई क्षमा हुनु पर्दैन।
तपाईँलाई लाग्छ यो प्रतिशोध नै साँच्चै हो र रवि लामिछानेले जिल्ला अदालतले गरेको फैसला सरकारले कार्यान्वयन गर्यो
हुँदैन। मैले कहाँ प्रतिशोध साधेँ भने तपाईँ फेरि नघुमाउनुहोस् न।
होइन?
कैलाश सिरुवामाथि भएको अनुसन्धान गहिरोसँग गर। उनीले नेपाली राजनीतिमा आज 30 वर्षसम्म उनीहरूले आफ्नो कब्जामा लिएकै हो।
प्रधान न्यायाधीश नियुक्ति गर्ने उनीहरू, न्यायाधीश नियुक्ति गर्ने उनीहरू, मन्त्री बनाउने उनीहरू,
हेर्नुहोस् हो, अपराध छिपाउने उनीहरू, अपराध उजागर गर्ने उनीहरू, जो होइन
माइती घरमा उनको छोराको गाडीले मान्छे हानेर मार्दा त्यो घटना गुपचुप पार्ने उनीहरू।
उनीहरू त सामान्य एउटा हैसियतबाट आएको मान्छे आज खरबपति कहाँबाट भयो भन्ने कुरा पनि छ नि।
अनि
सबै खोल, म त नखोल भन्दिनँ। न्यायालयले कैलाश सिरुवालाई पक्राउ गर्ने चिट चाहिँ निर्णय गर्यो, सलाम छ। त्यसलाई रवि लामिछानेले लगेर चाहिँ नि जेल हाले, पक्राउ गरे, त्यसलाई पनि मेरो सलाम छ। तर पक्राउ गर्ने रवि लामिछानेलाई चाहिँ कसले पक्राउ गर्ने भयो भन्ने पो प्रश्न त। कैलाश सिरुवालाई किन लग्यो भन्ने मेरो प्रश्न छ र गहिरोसँग खोतला
होइन, एकैचोटि त सबैलाई कहाँ हुन्छ त, बिस्तारै होला नि त। कम्तीमा कैलाश सिरोया आजसम्म त भाले बनेर बसेको थियो नि, सबैमाथि उनले त शासन चलाएकै जस्तै थियो नि।
आफूले आफूलाई चाहिँ कसले गरिदिने? त्यो ठिक छ, तर यहाँ चाहिँ नि कैलाश सिरुवाको मुद्दामा चाहिँ नि रवि लामिछानेको प्रतिशोधसँग जोडिएको कुराले पनि उनलाई खुसी लाग्यो होला, तर नेपाली स्वतन्त्र जनताको हैसियतले त मैले भन्नुपर्छ अब रवि लामिछानेलाई चाहिँ कसले जेल हाल्ने भन्ने प्रश्न हो नि त।
प्रतिशोध जस्तो अब उनीमाथि पनि मुद्दा परिसक्यो त।
ठिक छ, स्वागत गर्छु। मैले यो कुरा त रवि लामिछानेजीलाई त रविजी कैलाश सिरोही मात्र होइन, ठिक छ, तपाईँले अहिले केपी बाह्र चाहिँ नि प्रचण्ड बाबुको त टाङमुनि छिर्नु भएको छ, तपाईँले सक्नु भएन। काङ्ग्रेसले त चुनौती पनि गरिरहेको छ हाम्रा सब काण्ड खोल भनेर, 46,000 काण्ड खोल्न मानि पनि राखेका छन्। उता आरजु ए मलाई चाहिँ नि भ्रष्टाचारी भन्ने भनेर चाहिँ नि भ्रष्टाचारकी कुलदेवी छाती पिटिराखेकी छिन्। रविले आफ्नो फाइल खोल्दैन, आफ्नो फाइल खोल्छ हाम्रो फाइल खोल्दैन भनेर त्यो दम गरेर त हो नि। ए खोल न तिम्रो फाइलहरू भनिरहेको छु नि म त।
त्यो आँट किन गरेका छैनन् यिनले? साँच्ची अहिले काङ्ग्रेस त प्रतिपक्षमा छ, काङ्ग्रेसका कारण सत्ता टिक्ने कुरा पनि हुँदैन। काङ्ग्रेसका जति सांसदलाई जेल कोत्न सक्यो भ्रष्टाचारको अभियोगमा प्रमाणित गरेर, त्यो त रवि लामिछानेलाई, प्रचण्डलाई, केपी ओलीलाई त फाइदै छ नि।
खोल्नै सक्दैन नि, आफू चोखो भए पो खोल्छ त।
खोइ त किन किन
आफ्ना दर आफ्ना अनगिन्ती छन्, अनि त्यसो उसको खोल्ने बित्तिकै अनि आफ्नो पनि त खुल्छ नि त।
अब यो रवि लामिछाने र कैलाश सिरोयाको लडाइँ जस्तो देखिरहेछ अहिले।
अनि खोल्न सक्दैन, त्यही पनि खोल्छन् कि खोल्नु न
वास्तवमा कान्तिपुरमाथि जनताको कति ठुलो आक्रोश रहेछ है। हेर्नुहोस् त, त्यसको रेटिङ कहाँबाट कहाँ पुग्यो घटेर जनताहरू कान्तिपुर बहिष्कार गर्नेमा छन्। आज हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ जस्ता वरिष्ठ दिग्गज मूर्धन्य कलाकारले कैलाश सिरोयाको पक्ष ल्याएको विषयमा चाहिँ सामाजिक सञ्जालमा उनको विरोध हुँदा यी दुईजना कलाकारले माफी माग्नुपर्ने अवस्था, মানে कैलाश सिरोयाबाट नेपाली जनता कति चिडिएका रहेछन् हेर्नुहोस् त।
हो नि। हो, नेपाली जनताको त्यो चेतनालाई पनि मेरो सलाम छ। कैलाश सिरुवाहरूले गरेको चाहिँ नि निषेधको चाहिँ नि जुन किसिमको चाहिँ नि इन्फर्मेसन सेक्टर हो नि त्यो त जनताको जान्न पाउने अधिकारलाई सम्प्रेषित गर्ने निकाय हो नि त सञ्चार। अनि सञ्चारमाथिको दादागिरीले नेपाली राजनीतिमा चाहिँ नि जुन किसिमको एउटा सत्य लुकाउने र असत्यलाई बचाउने जो काम भइरहेको थियो नि, त्यसलाई चाहिँ नि नेपाली जनताले देखाइदिए। तर नेपाली जनताले त्यही नेपाली जनताको भावनासँग टेकेर आएको राजनीतिक शक्तिले गरेको बेइमानीको बारेमा चाहिँ बुझ्न ढिला नगर्नु, यति मात्रै भन्छु।
तर कैलाश सिरोयालाई जेल हाल्दा अथवा पक्राउ गर्दा काङ्ग्रेसका नेता लगायत केही नेताहरूले किन यति धेरै रोइलो गरे होला? हेर्नु त, भेट्न गएर प्रेस स्वतन्त्रता हनन भयो भनेर।
यो यस्तो थियो
एउटा पत्रकार त होइन कैलाश सिरोया, यदि साँच्चीकै पत्रकार हो र गैर कानुनी काम गर्छ भने के पत्रकारलाई पक्राउ गर्नु हुँदैन?
होइन, काङ्ग्रेस जस्तो पार्टीले तपाईँको अदालतले गरेको निर्णय थियो, छानबिनको विषय थियो होइन, कानुनभन्दा माथि कोही पनि छैन।
त्यहाँ प्रेस स्वतन्त्रता हनन हुन्छ।
जब आफूलाई छानबिन गर भनेर काङ्ग्रेस तयार छ, मलाई छानबिन गर भनिरहेको छ नि त काङ्ग्रेसले आफूले आफूलाई, त कैलाश सिरुवाको विषयमा यो स्वागत योग्य कुरा हो। कैलाश सिरुवामाथि छानबिन गर, रवि लामिछाने गर भन्नु पर्थ्यो, त्यहाँ काङ्ग्रेस चुकेको हो।
अब काङ्ग्रेस सडकमा पुग्यो सदनबाट,
चुक्नुको पछाडि त कारण हुन्छ त्यो त।
अब काङ्ग्रेस सदनबाट सडकमा पुग्यो, तपाईँहरू पनि सडकमा हुनुहुन्छ, एकै ठाउँ भेट हुने हो।
हामी त यसो
दुर्गा प्रसाई, काङ्ग्रेस, राप्रपा, यी आन्दोलन गर्ने शक्ति, सहकारी पीडित, मिटर ब्याज पीडित, बैङ्क पीडित, अब तपाईँहरू एक ठाउँमा हुने हो
मूलभूत सिद्धान्तमा सुन्नुहोस्, मूलभूत सिद्धान्तमा फरक फरक एजेन्डा भयो नि, जे एजेन्डा चाहिँ सडकमा चाहिँ नि राष्ट्र जनता बचाउनुको लागि मिलिहाल्छ नि, त्यो चाहिँ एजेन्डामा त एक हुन सकिन्छ नि,
भनेपछि फेरि काङ्ग्रेससँगै एक ठाउँमा आउने स्थिति आउँछ क्या हो तपाईँको?
होइन भने फेरि कस्तो फेरि यही के भन्छ
अनि आन्दोलन एकै ठाउँमा भयो। हेर्नुहोस् है, यो मैले किन भनिरहेको छु भने नि, अब यो मेरो काल्पनिक कुरा पनि हुनसक्छ। नेपालमा जतिपटक आन्दोलन भयो, जति परिवर्तन भयो, त्यसको प्रत्येक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको रहेछ। 7 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्। अब फेरि एकपटक सडकबाट आन्दोलन हुने अवस्था देखिरहेछ। घुमाउरो पाराले घुमफिर गरेर याने क्याने प्रकारेन काङ्ग्रेस फेरि सडकमा आछ। ठुलो दलको हिसाबले काङ्ग्रेसकै नेतृत्व हुने हो कि भन्ने सम्भावना देखिन थाल्यो। फेरि काङ्ग्रेसकै नेतृत्वमा अर्को एउटा आन्दोलन हुने हो, तपाईँ देख्नुहुन्छ त्यो सम्भावना?
होइन, काङ्ग्रेसले त्यो आन्दोलन, त्यो नेतृत्वको आन्दोलन त हामीले गरे हो। परिवर्तनको आन्दोलन त अब एउटै पात्रले एउटै सिद्धान्तमा बसेर दर्जनौँ पटक चाहिँ नि सिद्धान्त निष्ठा आस्थामाथि बेइमानी, जनताको मतमाथि बेइमानी गरेको पार्टीले पटक पटक आन्दोलन गर्दैन। यही लोकतन्त्र रहिरह्यो भने चाहिँ लोकतन्त्रभित्रको आन्दोलन हो भने चाहिँ उहाँहरूकै आन्दोलन रहला। लोकतन्त्रमा अहिले रहेको लोकतन्त्रको नाममा जनता ठग्ने निरङ्कुश तन्त्रको विरुद्धमा भएका मौजुदा चाहिँ संविधानमा भएका कुरालाई संशोधन गरेर वास्तविक जनताले चाहेको लोकतन्त्र, यो राजावादीको पनि, यो गणतन्त्रवादीको पनि, यो सबै धर्मवादीको पनि र यो सबै वेशभूषावादीको पनि, सबै जात जातिको डिभाइड गरेर रुल गरे, युनाइट गरेर रुल गर्नुपर्छ भन्ने परिवर्तन हो भने त्यो परिवर्तन नेतृत्व चाहिँ हामीले गर्छौँ। त्यसको चाहिँ यही ठगतन्त्रभित्र
खै त दुर्गा प्रसाई पनि कता गुमनाम भएको जस्तो देखिन्छन्। दुर्गा प्रसाईले फिल्म देखाए भन्छन्, के गरे भन्छन्, अडियो काण्ड बाहिरिन्छन्, उनी आफै पासोमा परे जस्तो देखिन्छन्, कहिले उनी आफै कुइराको काग भइसके, कहाँ पोखरामा केरा खाएछन् किन?
होइन। तपाईँले प्रश्नै गलत गर्नुभयो।
तपाईँलाई मैले सुरुमा पनि तपाईँले मलाई अलिकति लक्षित गर्नुभयो, तपाईँलाई काहीँ न काहीँ यो कुरा आफैलाई मनभित्र चित्त बुझिरहेको छैन कि जस्तो लाग्छ। मैले अघि भर्खरै दुर्गाजीको आन्दोलनमा चाहिँ मेरा एजेन्डाहरू जुन मेरा चाहिँ 60% एजेन्डा मिलेका छन्, म त एजेन्डामा जनताको त्यो राष्ट्र र जनताको एजेन्डाहरू त्यहाँ उभिएको भने हो। त उनले जनताको एजेन्डा बोकेको कुरा मेरो हुन्छ, बाँकी उनको सबै कुराको वकालत गर्ने त म उनको पार्टीको प्रवक्ता हो। उनको सबै कुरा उनले जे गर्छन् नेपाली काङ्ग्रेसमा रहँदा त काङ्ग्रेसका कुरामा विरोध गरेर हिँड्दा म स्वतन्त्र मान्छे, त यो देशको परिवर्तनको लागि त अब आफूलाई स्वतन्त्र चाहिँ हुँ भन्नेहरू जति त एक ठाउँमा आउनु पर्यो, एउटा चाहिँ नि मोर्चाबन्दी हुनु पर्यो।
त्यो ठुलो आन्दोलनको ठुलो आन्दोलन
नेतृत्व त दुर्गा प्रसाईले गरिरहेका छन्, त दुर्गा प्रसाईले उठाएको कुरा यहाँनिर हानिकारक छ भनेर आउनु पर्यो नि त।
अनि दुर्गा प्रसाईको नेतृत्वमा काङ्ग्रेस आउँछ भन्नुहुन्छ तपाईँ?
ए बाबा कस्तो कुरा हुन्छ त? काङ्ग्रेसले अब परिवर्तनको नेतृत्व गर्छ, हामी काङ्ग्रेस नेतृत्वमा जान्छौँ त? के नेतृत्व गर्छ काङ्ग्रेस? सिधै काङ्ग्रेसको नेपाली जनताको माझमा अब काङ्ग्रेसमा भएका राम्रा कोही व्यक्तिहरू छन् भने यो कुरा चाहिँ अभ्यास गर्ने क्रममा चाहिँ नि गलत भयो भनेर ती व्यक्ति जस्तै रिता खनालले काङ्ग्रेस छोडेर आयो, रिता खनालले काङ्ग्रेसमा रहँदाखेरि लोकतन्त्रका राम्रा कुरा लागेको त मेरो मनमा छ नि त, त्यो कुरा त्यस्तै कुरा त राख्न पाइन्छ नि त। काङ्ग्रेस पार्टीमा बसेर त्यही सिनोभित्र बसेर अर्को परिवर्तन नेतृत्व म गर्छु भनेर चाहिँ साथीहरूले सोध्नु भएको छ भने त्यो चाहिँ दिवा सपना हो। अब कङ्ग्रेसलाई नेपाली जनताले अनुमोदन गर्दैनन्। एमाले, काङ्ग्रेस, माओवादी, रासोपा एउटै डङको एउटै मुला हो, एउटै रक्सीको एउटै बोतलको रक्सी हो यिनीहरू, ककटेल
भनेपछि सत्तामा काङ्ग्रेस के अरे सत्तामा एमाले माओवादी रासपा भइगयो, सडकमा तपाईँहरू हुनुभएको, काङ्ग्रेसको ठाउँ कहाँ हो त अब?
हो। छैन काङ्ग्रेसको ठाउँै छैन। तर गल्ती गरेपछि कहाँ पुग्नुपर्छ?
भने काङ्ग्रेस सकिया हो अब?
साथीहरूले मिठो बोलिरहनु भएको छ, राम्रा कुरा बोलिरहनु भएको छ, आफ्नो कुराकै बोलिरहनु भएको छ। हिजो सरकारमा हुँदा पनि हामीले जनताको कुरा बोल्यौँ, त्यो बोल्नु भएन। आज सडकमा आएपछि हामीले बोलेको कुरा बोल्नु, काङ्ग्रेसको आफ्नो एजेन्डा खोइ कहाँले अहिले बोलेको कुरा त हामीले बोलेको कुरा हो त्यो। काङ्ग्रेस छोडेर आएर बोले हामीले। हिजो काङ्ग्रेस पार्टी हुँदा बोल्नु भएको थियो यो कुरा, अहिले जे जे बोलिरहनु भएको छ काङ्ग्रेस एजेन्डा छैन। केही लोकप्रिय साथीहरू मिठो भाषण गरिरहनु भएको छ, राम्रो पनि मलाई लागिरहेको छ होइन। जसले जे जे भने पनि त्यो पार्टीमा रहेको कारणले चाहिँ त्यो सिनु उहाँहरूलाई बोक्न परिरहेको छ। त्यति ठुलो अपराध उहाँहरूले गर्नुभएको जस्तो मलाई लागेको छैन, मैले पनि हेरेको छु।
भनेपछि अब के त यो देशको निकासका लागि तपाईँहरू सञ्चार माध्यममा बोल्ने, ठाउँ ठाउँमा गएर भाषण गर्ने मात्रै पनि समाधान होइन।
के हामी चाहिँ नि हिजो बेलुका राजनीतिमा उदाएको मान्छे हो र हामीले 30-35 वर्षदेखि यो देशको माटो हावा जनता बुझेको छ। त म जतिको मान्छेले र म जस्ता मान्छेहरूले यो देशको हरेक राजनीतिक पार्टीमा बसेर परिपक्व राजनीति गरेर कहिल्यै त्यो राजनीतिको बेइमानीमा साथ नदिएको, कहिल्यै लाभका पदमा नबसेको, हरेक विकृतिको विरुद्ध उठेको सबै पार्टीका मान्छेहरू, सबै तपाईँको सेना प्रहरीमा भएका, सबै न्यायालयमा भएका, आश र त्रासबाट मुक्त भएर चाहिँ नि झोला बोकेका चाहिँ नि सचेत कार्यकर्ता र मिडिया र अहिले चाहिँ नि कुनै पार्टीका बनेर आफूलाई स्वतन्त्र विश्लेषक भन्नेहरू होइन, साँच्चीकै स्वतन्त्र विश्लेषकहरू ल बाहिर आउँ त, अनि यो क्रान्ति अगाडि बढ्दैन
समस्या विश्लेषक र हामी जस्ता सोध्नेमा पनि हो है।
छ नि। तपाईँहरू मैले आज त्यसलाई खुइल्याएको ठिक भएन दाइ, ठिक भएन त दिदी भनेर एक ठाउँमा सोध्ने ठाउँ हुनसक्छ, तपाईँको नहोला, अहिले पनि उदाहरण दिएँ होइन। अनि आज मैले एउटा कुरो बोल्यो, तपाईँ हेडिङ अर्को राखिदिनुहुन्छ आफ्नो भ्युजको लागि, केवल तपाईँलाई भ्युजको मात्रै माया छ, देश डुबिसक्यो। त्यसरी चाहिँ बिगार्ने पत्रकारहरूले पनि बिगारिरहेका छन्। अब कर्पोरेट हाउस बनेर सेटिङमा खानेहरूले त देशका लागि बोल्दैनन्, जस कारणले त्यसको भक्ति काम।
भनेपछि के त दिदी निकास अब हेर्नुहोस् त।
निकास भनेको आश र त्रासबाट मुक्त भएको जनता, आश र त्रासबाट मुक्त भएको सचेत नागरिक, आश र त्रासबाट नेतृत्व, यति हो, अरू निकास छैन। होइन भने देश डुब्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, कृतज्ञ छु।